उहाँको भिडियोहरू हेर्दाखेरि एकदमै म पनि भावुक भएँ होइन। कुनै ठाउँमा अब म पनि अब त्यस्तै अवस्थामा पनि थिएँ होला होइन। त्यो भएको कारणले चाहिँ मलाई जस्तो पर्यो उहाँलाई पनि त्यस्तै पर्यो होला भनेर चाहिँ एकदम भावुक।
भनेपछि तपाईँ र प्रकाशको जिन्दगी मेल खायो, त्यही कारण तपाईँ प्रकाशसँग बिहे गर्न चाहनुहुन्छ।
अब
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा अनुहार निकै भाइरल भइरहेको छ, प्रकाश तामाङ। जसरी हेर्ने कथामा विद्या चापागाईले उनको भिडियो ल्याइसकेपछि उनी चुम भ्यालीदेखि अहिले भोजपुर पुगेका छन्। आफ्नो आफन्तसँग मिलन भइसक्दा सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी आइरहेका छन् भने विभिन्न महिलाहरूले पनि मिडियाबाजी गरिरहेका छन्, भाइरल हुन खोजिरहेका छन्। म बिहे गर्न तयार छु भन्ने अभिव्यक्ति पनि आइरहेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति बेवारिसे लास व्यवस्थापनका पिता विनयजङ बस्नेत हामीसँग हुनुहुन्छ। विनय सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद कटेल सर।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु सर।
पछिल्लो समय सामाजिक सञ्जालमा एउटा अनुहार जुन प्रकाश तामाङ भाइरल भइरहेका छन्, विशेष गरी उनी जीवितै एउटा बेवारिसी जस्ता पनि देखिएका छन्।
हजुर, हो नि।
अब तपाईँ बेवारिसे लासको एउटा व्यवस्थापन पनि गर्नुहुन्छ, यो मिल्दोजुल्दो पनि भयो, कसरी लिनुभएको छ?
असाध्यै राम्रो एउटा सान्दर्भिक विषयवस्तु उठाइदिनु भयो। मलाई यो कुरा भन्न पनि मन लागेको थियो धेरै दर्शकहरूसम्म होइन। र सबभन्दा पहिला त विद्या बहिनी विद्या चापागाईलाई असाध्यै धेरै उच्च सम्मान छ। एउटा व्यवहारिसे भएर मर्न बाध्य हुन नपर्ने बनाइदिनु भयो प्रकाशलाई होइन। र 12 वर्षदेखि मैले त्यो व्यवहारिसे लास, आफन्त नभएका, सडकमा मरेका, भनौँ न आफन्तबाट पर भएका ती व्यक्तिहरू नजिक रहेर काम गरिरहँदाखेरि तिनै व्यक्तिहरू चाहिँ व्यवहारिसे लास अनि आफन्त छैनन्, दागबेले दिने मान्छे छैन, क्रिया गरिदिने मान्छे छैन, उसको आत्माले मुक्ति पाउँदैन। र उसको भनौँ न मरिसकेपछि पनि आफन्त भेटियो र आफन्तले काज क्रिया गरेर उसको बर्खीसम्म गर्ने अथवा चाहिँ एउटा मासिक श्राद्धहरू चाहिँ नि भनौँ न गरिदिने एउटा पितृको भयो भनेदेखि झन् कति राम्रो हुन्थ्यो भन्ने चाहिँ नि मेरो सधैँ त्यही मान्यता रहँदै आएको पनि हो। र प्रकाश पनि जिउँदा एउटा व्यवहारिसे भयो क्या। उनी 35 वर्षसम्म व्यवहारिसे रहे। उनी त्यो बिचमा भनौँ न अब कथम कदाचित उनको मृत्यु भएको भएदेखि अथवा उनको कोही आफन्तै नभेटिया भएदेखि उनी व्यवहारिसे नै हुन्थे। उनको आत्माले साँच्चीकै मुक्ति पाउन्थेन। उनलाई कसै भनौँ न कोही मान्छेले लगेर कतैतिर लगेर गाडिदिन्थे अथवा केही गरिदिन्थे होइन। न उनको परिवारले थाहा पाउँथे, न उनको आफन्तले थाहा पाउँथे, न आफन्तले देख्थे भेट्थे होइन। अहिले उनको परिवारसँग एउटा पुनर्मिलन भएको छ 35 वर्षपछि भए पनि। त्यो भिडियो हेरिरहँदाखेरि पनि आँसु नआउने कसैको आँखा थिएनन् होला होइन, र नहेर्ने पनि कोही पनि हुनु भएन पनि होला। र त्यो चाहिँ नि एउटा जिउँदो व्यवहारिसे जसले 35 वर्षपछि भए पनि आफ्नो परिवार भेट्टायो र आफ्नो परिवार भएपछि परिवार भेट्टाउनु जतिको ठुलो खुसी उसलाई के पनि लागेको छैन। र परिवारलाई पनि एउटा आफ्नो गुमिसकेको, मरिसकेको अथवा हराइसकेको अथवा आउँदैन भनेर माया मारिसकेको एउटा व्यक्ति, एउटा चाहिँ भनौँ न परिवारको सदस्य आफ्नो छोरो चाहिँ आफ्नो गाउँमा आइपुग्दाखेरि, आफ्नो साथी आफ्नो गाउँले होइन आफ्नो परिवार घरमा आइपुग्दाखेरिको खुसी त्यो बेग्लै देखिन सकिन्छ। अहिले पनि त्यो सामाजिक सञ्जालतिर देखिरहेछ। तर यसमा चाहिँ नि विशेष गरी विद्या चापागाईलाई र उनको टिमलाई होइन चाहिँ असाध्यै धेरै धेरै धन्यवाद। एउटा
अब जस्तो विनय सर एकैछिन रोके, विकृति फैलाइयो होइन पछिल्लो समय भाइरल हुनको निम्ति, उनी त एउटा इनोसेन्ट छन्। अब जसरी प्रकाश तामाङ अब चुम भ्याली गोर्खादेखि त अब तपाईँको झापा लोकेसन बताएका हुन् पहिला विद्या चापागाईको हेर्ने कथाको भिडियो हेर्दै गर्दा, त्यहाँ पुगेपछि आफन्तहरूले भोजपुर गइसक्नुभयो तपाईँको बाबुआमा भनेर गए।
असाध्यै असाध्यै
एउटा इनोसेन्ट व्यक्तिलाई चाहिँ त्यो आफ्नो क्यामेरामा उहाँको आवाजहरू बिकाउनको निम्ति ल्याएर उतारेर त्यो सम्बन्धित रिलेटेड भिडियो बनाएर लेडिजहरू क्या भर्खरको महिलाहरू चाहिँ म बिहे गर्न तयार छु भनेर छाडा छाडा अभिव्यक्ति दिइरहेको छ नि, कसरी लिनुभएको छ?
यो विकृति हो। विकृतिले त अब कतिसम्म विकृति फैलिया छ भन्ने कुरो सबैलाई थाहा छँदैछ होइन। अब ती महिला बहिनीहरू नै भन्नु पऱ्यो, म पनि हेर्छु कहिलेकाहीँ सामाजिक सञ्जाल त्यस्तोतिर होइन। ती व्यक्तिहरू चाहिँ नि कोसँग बिहा गर्लान्, तिनलाई बिहा गर्ने केटा कहाँ होला जस्तो लाग्छ अब चाहिँ नि मलाई। उनको परिवारै छैनन् कि, उनको आफन्तै छैनन् कि, भोलि तिनीहरू बिक्नुपर्छ कि पर्दैन। भिडियो भनेको फोटो त खिचेर राख्यो भनेदेखि आजीवन रहिरहन्छ भनेदेखि त्यो त भिडियो बोलेको कुराहरू भए होइन। अनि भोलि पर्सि अब यो केटीसँग बिहा गर्ने रे भन्दाखेरि अनि त्यो बिहा गर्ने केटाले उसलाई बिहा गर्ने बेला स्वीकार्ला कि नस्वीकार्ला, बिहा त कोही न कोहीसँग गर्नुपर्छ। ए प्रकाशसँग त यो अब ल्याउनेले ल्याइदिए, बोल भन्नेले बोल भन्दै अब बोल्नेले बोल्दिन् होइन, अब सिकाउनेले सिकाए उनी बोल्दिन् होइन। मैले त एक दुईजनाले त अब मैले यो बोल्न नआउने कुरा थियो माफी पाऊँ पनि भन्दै आइसके पनि मैले भिडियो हेरिसकेँ होइन। भनेपछि
एकैछिनमा कुरा फेर्छन् भिडियो पछि।
त्यो त फेर्न उनीहरूले ती बिचरा प्रकाश यो कुरामा प्रकाश तामाङ जति निर्दोष र इनोसेन्ट छन् नि, ती बोल्ने बहिनीहरू त्यत्तिकै इनोसेन्टहरू हुन्, त्यसलाई सिकाइया हो नि त होइन।
ए युज भइरहेछन् मिडियामा।
आउने तपाईँ बोल्नुहोस् न, यसको बारेमा यसरी बोलिदिनुहोस् न, यो भनिदिनुहोस् न, यसो गरिदिने भनिदिनुहोस् न, बिहा गरिदिने भनिदिनुहोस् न भनेर भनिदिनुहोस् होइन।
एउटा भाइरलको भुत्ता चढेको होला ती बोल्ने महिलाहरूसँग।
बिचरा ती महिलाहरूलाई पनि एकैछिन त हो जस्तो लाग्यो अनि बोले पनि, तर पछिबाट उनीहरूले सोच्नुपर्ने कुरा के भने मेरो बिहा गर्नुपर्छ यार, मेरो साँच्चीकै बिहा गर्नुपर्छ। यो प्रकाशले त मलाई चिने पनि छैन, उसको परिवारसँग मेरो जात पनि मिल्दैन, केही पनि मिल्दैन, हाम्रो बिहा हुने त सम्भव त छँदै छैन होइन।
एजको पनि ग्याप होला त्यहाँ।
एजको त ग्याप छ, एजको ग्याप त ठिकै छ ल भनौँ, तर बिहा हुने सम्भावना त कुनै पनि एङ्गलबाट देखिँदैन नि त होइन। भनेपछि अनि ती व्यक्तिहरूले, ती नानीहरूले सोच्नुपर्छ क्या, एउटा इनोसेन्ट व्यक्ति, उसको आफ्नो एउटा परम्परा छ, रीतिरिवाज छ, परिवार भेटिया छ होइन, उसको परिवारहरूले अब फेरि उसको बिहा गरिदिने नगरिदिने के कुराहरू उहाँको परिवारको हातमा गइसकेका छ, आमा बाउ छन्, परिवार समाज छ, त्यो एउटा बेग्लै तरिकाको कुरा हो। अब त उनलाई हौसला दिने हो क्या मिडियाका साथीहरूले पनि, अथवा बाहिर सामाजिक सञ्जालमा हेरेर जुन भनौँ देश विदेशबाट चाहिँ मैले यति सहयोग गरेँ उति सहयोग गरेँ भनेर चाहिँ सहयोग गर्नेको होडबाजी पनि छ होइन। सबैजनाले चाहिँ एउटा अब त उनलाई एउटा हौसला दिनुपर्ने हो, हौसला होइन। मलाई त हेर्दै जाँदाखेरि चाहिँ नि त्यही हाम्रो चाहिँ एउटा चाहिँ बिचरा कलौटे दाइ थिए, सचिनको बा होइन, अब अहिले पनि सचिनलाई कता कता देखिन्छ, त्यो कलौटे दाइ पनि बिचरा समस्यामै छन्, जसरी त्यो बेलामा उनी एउटा प्रयोगमा आए होइन, त्यसै गरी बिचरा मरेर गए, बिचरा स्वर्गीय हाम्रो भेलुबाको आत्माले शान्ति पाओस्। भेलुबाजे कस्ता थिए, कस्तो बनाइएर कस्तो अवस्थामा उनको चाहिँ मृत्यु भयो।
भनेपछि प्रकाश तामाङलाई पनि भेलु बाजे नै बनाइन्छ, मिडियाले उनको सोझोपनको फाइदा उठाउँछन् अब।
अब सुरु त गरिसके त यसमा चाहिँ नि उहाँको परिवार पनि असाध्यै सोझो हुनुहुँदो रहेछ। र बिचमा प्रकाशसँग हिँडिदिने, प्रकाश मेरो गाउँले हो, प्रकाश मेरो साथी हो, अथवा प्रकाशलाई म संरक्षण गरेर कोही पनि मिडियालाई चाहिँ नि मिसयुज हुन दिन्न भनेर जिम्मा लिएर आएको एक दुईजना होला नि त्यहाँ, उहाँहरूलाई पनि म यहीँबाट भन्छु त्यस्तो खालको प्रकाशलाई मिसयुज गर्ने काम नगरिदिनुहोस् होइन। सक्नुहुन्छ भनेदेखि यदि प्रकाश मेरो मान्छे हो, प्रकाशलाई म माया गर्छु, अथवा प्रकाशलाई मेरो जिम्मामा परिवारले काठमाडौँ पठाएको छ भनेर लिएर आइदिने ती भाइहरू को को छन् होइन, उहाँहरूले पनि एकपटक विचार गरिदिनुहोस्। उहाँहरूले के गर्नुपर्ने हो भनेदेखि हुन्छ नि, यो जहाँ पाए त्यहीँ गएर जे पाए त्यहीँ बोल्न लगाइदिएछन्, पछि गीत गाउन लगाइदेलान्, पछि नाच्न लगाइदेलान्, पछि मुख छोड्न लगाइदेलान् होइन। पछि
जस्तो अहिले केटीहरू युज भएर बिहे गर्न तयार छु भनेर फन्डा मताउँदैछन्, त्यसै गरी प्रकाश तामाङले पनि अब कहिले सिकाएपछि म पनि त्यो केटी बिहे गरिदिन्छु भन्लान्।
त्यो अब कुनै दिन अब यही केटीहरूसँग पनि लिएर आएर भेटाइदिन सक्छन्, एकैछिन के फरक पर्दैन, सानो अब त होइन भनेर माफी माग्ने रे भनेर चाहिँ झुकाएर ल्याएर चाहिँ ल तपाईँले बिहा गर्ने भने केटी ठ्याक्कै यहाँ आइपुग्यो नि त के गर्ने भन्दैलान्, क्यामेरामा कैद भइसकेको कुरो नडिलिट गर्छन्, तिनीहरूले हाल्छन् होइन। भने सबैजना तपाईँहरू जस्ता सफा मनका एउटा सामाजिक क्षेत्रलाई पनि प्रमोट गरिदिने भन्ने खालका के अरे मिडियाका साथीहरू छैनन्। यहाँ 100, 150, 200, 300वटा छन्, त्यसमध्ये कोही कोही त एकदम रमाइलो गर्ने फन्डा मचाउनेहरू पनि छन् नि त। त्यस्तो फन्डै फन्डाले गर्दाखेरि चाहिँ नि बिचरा प्रकाशले भेटेको परिवार पछिसम्म फेरि चाहिँ नि ए हाम्रो छोरो फेरि एउटा चाहिँ नि डिजास्टरै भयो भनेर चाहिँ भन्नुपर्ने अवस्था आउने हो कि भन्ने खालको कुरामा चाहिँ डर हो होइन। अब अहिले जसरी केपी शर्मा ओलीले बडा ठुलो उद्धारको काम गर्ने भने जस्तो गरेर चाहिँ नि उहाँको नागरिकता बनाइदिनु भएको छ होइन। केपी न्युज पनि आयो,
केपी शर्मा ओलीले दिनुपर्छ र नेपाली नागरिकता उनले पाइहाल्छन् नि।
त्यही त न्युज पनि आयो क्या, केपी ओलीले प्रकाशलाई नागरिकता दिए भनेर न्युज पनि आयो, त्यो टाइटलहरू देख्न पाइयो। एउटा नेपाली नागरिकलाई नेपाली नागरिकता लिनको लागि प्रधानमन्त्री दिइरहनु पर्दैन, अथवा त्यो ठुलो के अरे चाहिँ भनौँ न इस्यु बनाइरहनु पर्दैन, र त्यसलाई चाहिँ मैले नागरिकता दिएँ भनेर भनिरहनु पर्दैन। यहाँ इन्डियाबाट आएकाहरूले हजारौँजना व्यक्तिहरूले प्रत्येक दिन सयौँजना व्यक्तिहरूले चाहिँ नि होइन नागरिकता लिएर बसेका छन् होइन,
राष्ट्रपतिले नै नागरिकता विधेयक ल्याएर त त्यत्रो इन्डियनहरूलाई नागरिकता दिने अब कानुन सम्मत बनाइसके।
दिएकै हुन्। अनि अब कानुन सम्बन्ध बनाइसकेका कुरामा नेपाली एउटा तामाङ भाइले होइन एउटा त्यहाँ चाहिँ गोर्खामा काम गर्दै गरेको बिचरा यहीँ तपाईँको चाहिँ नि यो बौद्धतिरबाट हराइरहेको बिचरा त्यो उमेरमा बच्चामा हराएको मान्छे त्यहाँ गोर्खा पुगेछन्, झापाको मान्छेहरू छन्, ती नेपालभित्रकै नेपाली चाहिँ समुदायको एउटा नेपालीले नागरिकता पाएपछि त्यो धेरै ठुलो कुरो होइन, पाउनु पर्थ्यो होइन।
देशमा नेपालीले नागरिकता पाएको छ, बच्चामा हराएको।
उहाँले नागरिकता पाएको कुरालाई पनि फलानुले नागरिकता बनाइदियो, फलानुको सरकारले नागरिकता बनाइदियो, हामीले नागरिकता बनाइदियो भनिरहनु पर्ने थिएन। नागरिकता पाउनुपर्ने व्यक्तिले नेपालीले पायो होइन। तर अब चाहिँ नि भनौँ न प्रकाशको आफन्त र प्रकाशले जिम्मेवारी लिएर चाहिँ भनौँ न के अरे काठमाडौँ ल्याउने, भनौँ को कोसँग भेटाउने, के के गराउने भन्ने जिम्मेवार व्यक्तिहरू नै आउनु भएको छ त्यहाँ उहाँसँग देखिन्छ होइन। उहाँहरूले पनि अब चाहिँ नि म त यहीँबाट भन्न चाहन्छु, रोजगारी केपी शर्मा ओलीको सरकारले यदि प्रकाश त्यो व्यवहारिसै भएर वारिस भएको व्यक्ति, त्यो व्यवहारिसै भइसकेका व्यक्तिलाई गर्ने हो भनेदेखि, संरक्षण गर्ने हो भनेदेखि, गजब गर्ने हो भनेदेखि एउटा रोजगारी दिए हुन्छ नि। उनी 5 वर्षको उमेरदेखि हराएर अर्काको गाउँमा गएर, अर्काको घरमा गएर त्यही भेडी गोठमा चाहिँ भेडा चराएर त्यहाँको खेती किसानी गरेर त्यहाँ एउटा मजदुर जस्तो काम गरेर आएको व्यक्ति हो नि त। उनी काम गर्न सक्छन् नि त। अहिले पनि म काम गर्न भने चाम्रो जस्तो उहाँको चाहिँ एउटा ज्यान देखिन्छ होइन, अझ पनि एक्टिभ र अझ पनि स्फूर्ति फुर्तिलो देखिन्छ भनेपछि उनलाई एउटा कतैतिर एउटा रोजगारी दिए हुन्छ। रियल स्टोरी हो। रियल स्टोरीलाई चाहिँ नि अब जुन एउटा भनौँ न त्यो त्यत्रो भनौँ न कतिवटा चाहिँ तपाईँको चाहिँ नि तपाईँहरूले खिच्ने चाहिँ के अरे त्यो मेमोरी कार्डहरू कति सिद्धे होला होइन, त्यसमध्येका राम्रा राम्रा फुटेजहरू र जुन इन्ट्रेस्टिङ र जुन एउटा मार्मिक अनि त्यसपछि हाल्नै पर्ने फुटेजहरू हालेर बनाइएको हो नि त त्यो भिडियो होइन। भनेपछि त्यो त्यति लामो भिडियो ल्याएर खिचेर बनाएर एउटा मान्छेलाई चाहिँ नि यस्तो पनि छ है हाम्रो देशमा, यस्तो पनि हुन्छ है, खोज्यो भनेदेखि त कति छन् कति छन्। तैपनि एउटा त्यो घटनाले अब अरूलाई पनि यसरी भनौँ न चाहिँ नि एउटा सन्देश पनि दिएको छ।
जस्तो विनय सर, यो प्रकाश तामाङसँग बिहे गर्छु भनेर जुन मिडियाबाजी फन्डा भाइरल हुने अभियान चलाइरहेका छन् नि, तिनीहरूलाई चाहिँ केही सबक सिकाउनु पर्यो क्या? अरू पनि आउन सक्छन् नयाँ नयाँ अनुहारहरू, तिनीहरूलाई पनि अलिक सबक सिकाउनु पर्यो तपाईँ जतिको व्यक्तिले।
आउँछ होइन, तिनीहरूलाई सबक सिकाउनुलाई त केही पनि गर्नु परेन। अब म फेरि पनि भन्छु, मैले अघि नै पनि भनेँ होइन, अब तिनीहरूको विवाह हुँदैन, यदि भयो भने पनि 5 महिना 6 महिना 1 वर्षभन्दा बढी टिक्दैन, किनकि उनीहरूको विवाह त केटाले नै गर्ने होला, केटासँगै हुने होला, अनि त्यो केटाले चाहिँ त्यो केटाको नि परिवार होला होइन, अनि परिवारले चाहिँ को केटी भन्दाखेरि फलानु केटी भने ए, किनकि त्यसरी अरूले सिकाएर बोल्न सक्ने केटी, अनि जे पाए त्यही मै बिहा गर्छु, गर्छु त गर्छु, के गर्छु त तिमीहरू डाँडो गरेर हुन्छ भनेर भन्ने, अनि फेरि मै बिहा गर्छु त्यसले गरेर हुँदैन म बिहा गर्छु भनेर फेरि अर्की आई, अर्कोले फेरि म बिहा गर्छु भन्छ भने यो अरूले सिकाएकोमा भनौँ न के अरे उचालिने र भाइरलको पछि लागेर के एउटा भाइरल भइन्छ कि भन्ने खालको भाइरल भयो के अरे हुनको लागि त हो नि
त्यो जुन बिहे गर्छु भनेर कम्पिटिसन चलिरहेका केटीहरू भेट भयो भने त कपालै भुताला भुतुल हुन्छ कि क्या, लफडा होला।
गर्दैन। अनि ती सँगै बसेर चिया खाएको देखाएको छु, चिया खाएको देखाएको छु सँगै बसेर मैले, त्यही अनामनगरको गल्लीतिर गयो भने भेटिन्छन् बाबा तिनीहरू, त्यतातिर बोकेर हिँडेर आउँछन् गल्ली गल्ली होइन।
ए
भनेपछि ती केटीहरू सँगै भेटेर चाहिँ अब तर तिनीहरूलाई बिहा कसले गर्ला भन्ने डर क्या, अब कसले बिहा गर्ला तिनीहरू बिचरा, त्यसको बच्चा बच्चीले भोलि पर्सि हेऱ्यो भने के गर्लान्, अथवा बच्चै पायो भने, नभएदेखि त तिनीहरूको त त्यही भनौँ न बिहामाथि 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 बिहा, अनि उनीहरूको जिन्दगी नै
बच्चै पाइगयो भने आफ्नो सन्तानलाई कस्तो संस्कार दिने भन्ने कुरा पनि आउला।
संस्कार कस्तो संस्कार मात्रै हो र यिनीहरूले बच्चा त पाउला नि ल ठिक छ। भाइरल हुनका लागि कसैले उचालिदिएको भन यो बोल्न भन्दाखेरि हस् त बोलिदिन्छु भनेर उनीहरूलाई भाइरल हुनु छ होइन। भनेपछि उनीहरूलाई आफ्नो इज्जतको मतलब छैन, परिवारको इज्जतको मतलब छैन, आफ्नो भनौँ न के अरे भविष्यको मतलब छैन, जे पाए त्यही बोलिदिरहेछन् भनेदेखि अनि त्यो व्यक्तिहरूले भोलिका दिनमा होइन, ती व्यक्तिहरूले नि भोलिका दिनमा ल बिहा नै गऱ्यो ल भनौँ न अब छोराले बिहा नै गरेर राख्यो भनेदेखि यिनीहरूलाई त्योभन्दा भाइरल अन्ततिर गएर भइन्छ भनेदेखि अन्ततिर हिँडिदिने भयो। त्यो भएर तिनीहरूलाई संस्कार सिकाउनु पनि जरुरी छैन।
तपाईँको समग्रमा बुझाइ कि तिनीहरूको बिहे हुँदैन, बिहे भए पनि धेरै टिक्दैन।
टिक्दैन, त्यो त्यस्ता खालकाहरूको टिक्नै नि टिक्दैन, टिक्नु पनि हुँदैन। त्यस्तो त्यो बिचरा त्यो उनीहरूले त्यो कसैले सिकाएको भरमा, रहरका भरमा, भाइरल हुनका लागिको भरमा त्यसरी बोल्ने पनि होइन। र प्रकाशलाई प्रकाश भएर बाँच्न देऊ।
अन्तिममा विनय सर, अब प्रकाश तामाङलाई कसरी सम्झिने, केही मेसेज कसरी दिने?
म त एकदम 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 अहिले उहाँले यो भिडियो हेर्नुभयो कतैबाट भने पनि म उहाँसम्म चाहिँ भिडियो पुऱ्याइदिनु होला होइन। म एउटा व्यवहारिसे लासहरू जलाउने मान्छे, व्यवहारिसे आफन्त नभएका, आफन्तबाट पर भएका व्यक्तिहरू सँगै नजिक भएर 12 वर्ष बिताएको मान्छे होइन। अझ मेरो जीवनभर म त्यही बेसारा व्यवहारिसे आफन्तविहीनहरूको आफन्त बन्न पाऊँ भनेर हिँडिरहेको व्यक्ति, जुन एउटा आफन्त नभएर 35 वर्षसम्म व्यवहारिसे हुनु पऱ्यो, कस्तो भयो होला त्यो भाइको मनमा, कस्तो कति कुराहरू खेल्यो होला होइन, उसले घर कति फेरि सम्झ्यो होला, आफन्तलाई कति फेरि सम्झ्यो होला। एउटा हुन्छ नि एउटा म त्यो मान्छेहरूसँग 12 वर्षसम्म मैले त्यही बेसारा आफन्तविहीन, आफन्तबाट पर भएका, आफन्तबाट टाढिएका, आफन्त नभेटिएकाहरूसँगै मैले ती जीवित व्यक्तिहरूसँग नि मैले धेरै कुराकानी गरेँ नि त। अनि ती व्यक्तिहरूको कुराहरू चाहिँ मैले त्यो प्रकाशसँग दाँजेर हेरेँ क्या, यो मान्छेको मनमा तिनीहरूले भनिरहेका कुराहरू त यसको मनमा पनि खेल्यो होला, यस्तो भयो होला होइन, तर यसले त आफन्त भेट्यो, ती सडकमा भएकाले त आफन्त भेटेका छैनन् अझै होइन। कति छन् अझ पनि हजारौँ सडकमा छन् जो प्रकाश जस्तै छन् होइन, ऊ जस्तै छन्।
अब ऊ त 5 वर्षको उमेरमा गलेचा बुन्न आएको बेलामा यता बौद्धतिर जोरपाटीतिरबाट हराएको भन्ने कुरा होइन। यहाँ त जन्मेदेखि नै बच्चा चाहिँ भनौँ न के अरे न आफन्त देखाएका छन्, न कहाँ हुर्की थाहा छ होइन, सडकमै हुर्केर सडकमै चाहिँ मागेर खाएर सडकमै बसेका व्यक्तिहरू धेरै छन् नि, त्यस्ता व्यक्तिहरू पनि धेरै छन्। र त्यो भएर चाहिँ ती व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि उनीहरूले चाहिँ एउटा चाहिँ भनौँ न एउटा बोल्ने भावनाहरू, उनीहरूले सोच्ने सोचाइहरू चाहिँ नि, अनि म त्यो प्रकाशलाई यसो हेर्दाखेरि टेलिभिजनमा यसलाई पनि ओहो यस्तै खालका मनका कुराहरू आयो होलान्, यसले त कमसेकम आफन्त भेट्यो। तर ती सडकका हजारौँ हजार व्यक्तिहरूले आफन्त कहिले भेट्ने, यसरी कसले भेटाइदिएला लगेर भन्ने खालका कुराहरू आइरहे। र म त अन्तिममा सन्देश चाहिँ प्रकाश तामाङलाई, उन त दाइ नै हुनुहुँदैछ होइन, यति पनि भन्न चाहन्छु कि तपाईँ जस्तो भनौँ तपाईँ जतिको व्यक्ति अब चाहिँ नि तपाईँको घर पनि हुने भएको छ होइन, तपाईँलाई अब आफ्नो जीवनयापनका लागि भनौँ न केही एउटा म केही व्यवसाय गरी खान्छु भन्ने तपाईँलाई अलिकति भनौँ न पुँजी सम्पत्तिहरू पनि भएको छ, त्यो पनि के राम्रो कुरा हो। र नेपाल सरकारले तपाईँलाई अनुदान दिएर कुनै कृषि फारम गर्नलाई अथवा भनौँ पशुपन्छी पालनको लागि केही अनुदान दियोस्, तपाईँ त्यहीँ एउटा काम गर्नुहोस्, अर्को 10-20 जना व्यक्तिहरूलाई रोजगारी दिएर पनि तपाईँले काम गर्न सक्नुहुन्छ, त्यो पनि होस् भन्ने चाहन्छु। र अर्को कुरा चाहिँ नि तपाईँ जस्तै प्रकाश भाइ अथवा दाई के भन्नुपर्छ, तपाईँ जस्तै जन्मेदेखि आज 30औँ 20औँ 50औँ वर्षसम्म आफन्त नदेखेका, आफन्त नभेटिएका, आफन्तसँग कुराकानी पनि नभएका, आफ्नो गाउँ थाहा नभएका, आफ्नो ठाउँ थाहा नभएका, आफ्नो थर समेत थाहा नभएका होइन, थर समेत थाहा नभएका व्यक्तिहरू भन्छु म होइन, अनि आफ्नो नाउँ समेत थाहा नभएका व्यक्तिहरू, नाम कसले पछि हिँड्दाखेरि कसैले काले राख्थ्यो होला, कसैले बिरे राख्थ्यो होला, आफ्नो नाउँमा छ, ती व्यक्तिहरू सडकमा नेपाल अधिराज्यभरि धेरै छन्। ती व्यक्तिहरूको लागि तपाईँ एउटा अभियन्ता बनेर अगाडि आउनुहोस्।
हस्,
म त यो भन्न चाहन्छु ती व्यक्तिहरू होइन, किनकि अब म यसरी एउटा व्यवहारिसै भएको थिएँ, म वारिस भएर मेरो घर परिवार भेट्यो होइन। अब यहाँ सडकमा कति छन् रे, कति छन् रे नेपाल अधिराज्यभरिका सहर सहरमा ती बेसाराहरू, म तिनीहरूलाई सङ्गठित बनाएर चाहिँ तिनीहरूको परिवार भेटाउने चाहिँ नि म चाहिँ भनौँ न कोसिस गर्छु। किनकि हिजो मैले भोगेको जिन्दगी तिनीहरूले भोग्न नपरोस्, हिजो मैले देखेको त्यो भनौँ न दुःख कष्ट उनीहरूले भोग्न नपरोस् भनेर तपाईँ त्यसरी पनि हिँड्ने हो कि एकपटक म्यासेज पनि जान्छ। किनकि हामीले 12 वर्षसम्म चाहिँ व्यवहार सेवाको लागि काम गऱ्यौँ, राज्य सरकार सम्बन्धित निकायले देखेर पनि नदेखाए जस्तो गर्यो, हामी गर्न सक्थ्यौँ, अहिले पनि गरिरहेछौँ। तर तपाईँ त वात्तै आउनुभयो टक्क लाएर चाहिँ, अब तपाईँलाई त राज्यले पनि मान्छ। अब यसै गरी यो भएको बेलामा चाहिँ तपाईँ बरु ती व्यक्तिहरूसँग ती व्यक्तिहरूलाई तपाईँले चाहिँ आफन्त जस्तो बनाएर ती व्यक्तिहरूलाई चाहिँ तपाईँले ती के अरे आफन्त नभएका, आफ्नो परिवारबाट पर भएका, आफन्तबाट टाढिएका, आफ्नो नाम थर वतन पहिचान पनि नभएका व्यक्तिहरू हजारौँ दसौँ हजार अहिले पनि सडकमा छन्। ती व्यक्तिहरूको लागि के गर्ने हो कि ती व्यक्तिहरूको लागि एकजुट गरेर उनीहरूको परिवारसम्म चाहिँ एउटा भनौँ न एउटा पारिवारिक पुनर्मिलन गराइदिनु हो कि तपाईँले भोगेको पीडा, तपाईँले दोखेको के अरे तपाईँलाई परेको समस्याहरू त्यो 35 वर्षसम्म जे भोग्नु पर्यो त्यो त्यस्ता सडकका व्यक्तिहरूले भोग्न नपरोस् होइन। तपाईँको कुरा त सरकारले पनि सुन्छ होइन, यो छ, त्यो भएर चाहिँ योतिर पनि ध्यान दिएर काम गर्ने हो कि। अनि तपाईँ चाहिँ त्यो दुक्की तिर्की चौक्या पन्जा त्यो ताल्न बेतालका बिहा गर्छु भन्ने अर्का कुरा, यो हाँस्ने कुराहरूतिर चाहिँ नि तपाईँ नलागिकन होइन, तपाईँले अब चाहिँ नि होइन यो म धेरै के अरे मिडियातिर आएँ अथवा यो भयो भने पनि फेरि मेरो अन्त्यतिर मेरो चाहिँ मन डाइभर्ट हुनसक्छ, त्यही भएर मैले मेरो आफ्नो कर्म गर्नुपर्छ, धेरै गर्नु छ भनेर अगाडि बढ्ने हो कि होइन भन्ने खालको कुराहरू छन्। म पनि फेरि असाध्यै उहाँलाई भेट्न मन लागेको छ। यदि काठमाडौँ नै आउनुभयो भनेदेखि मैले नम्बर चाहिँ भेट्टाएको छु, उहाँको होइन कि उहाँको सँगै हिँड्ने को व्यक्तिको नम्बर भनेर मैले पाएको छु। एकपटक मैले पनि तपाईँसँग भेट्न मन लागेको छ, साथै धेरै नेपालीहरूलाई भेट्न मन छ, तर मलाई पनि एकपटक हजुरसँग भेट्ने ठुलो इच्छा छ। म तपाईँलाई एकदम सम्मान गर्छु, आदर गर्छु। तपाईँ भाग्यमानी मान्छे हुनुहुँदैछ। तपाईँले त 35 वर्षपछि पनि आफन्त भेट्नुभयो, परिवार भेट्नुभयो, गाउँ भेट्नुभयो, आफ्नो आमा भेट्नुभयो, आफ्नो परिवार सबैलाई भेट्नुभयो, आफ्नो साथीभाइ भेट्नुभयो। तर ती 50औँ वर्ष 60औँ वर्षसम्म जन्मेदेखि आजको दिनसम्म आफ्नो गाउँ परिवार घर वतन नाम थर केही थाहा नभएका व्यक्तिहरू सडकमा अहिले पनि हजारौँ दसौँ हजार अलपत्र छन्। ती व्यक्तिहरू को तपाईँ एउटा चाहिँ एउटा साँच्चीकै भाग्यमानी प्रतिनिधि पात्र हो। तपाईँ असाध्यै भाग्यमानी हुनुहुँदो रहेछ। तपाईँले आफन्त पाउनुभयो। अब आफन्त नभएकाहरूको लागि पनि हामीले केही काम गरौँ। म सम्बन्धित निकाय हाम्रो प्रकाश तामाङ मार्फत सम्बन्धित निकाय नेपाल सरकार र को को हुनुहुन्छ यो चाहिँ भनौँ न यो चाहिँ के अरे निकायमा यी व्यवहारिसेहरू बेसाराहरू त्यत्तिकै व्यवहारिसे बेसारा भएका होइनन् क्या। त्यही भएर तिनीहरूको लागि पनि गरौँ, हामीले गरिरहेछौँ, ए यतातिर पनि ध्यान दिउँ भनेर भन्न चाहन्छु। सबै व्यक्ति प्रकाश जस्तै हुन नपरोस् क्या।
हस् विनय सर, पक्कै पनि प्रकाश तामाङको उज्जवल भविष्यको कामना गर्दै अति व्यस्तताको बिच पनि समय दिनुभयो। यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर।
यो हो तहल्का टिभी, जनताको प्रश्न।